व्यक्तिगत रूपमा त उहाँ साथी हो, फेरि म पनि स्वतन्त्र भन्नुपर्छ, म पनि स्वतन्त्रै हो।
प्रश्न
हामी एकअर्कालाई एकदम माया गर्ने मान्छे, तर पदीय दायित्व पो त यहाँ त एउटा सांसदले प्रधानमन्त्रीलाई प्रश्न गर्न पाउने कि नपाउने भन्ने कुरा हो क्या।
प्रधानमन्त्री
अब प्रधानमन्त्रीज्यूलाई अब म के अरे एकचोटि बोलाउँछु भन्ने हुन्थ्यो। सर्वोच्च अदालतमा पढिने कानुन पनि यहीँ हामी बनाउँछौँ क्या, प्रधानमन्त्री पनि यहीँको सदस्य हो। सिनसिटे नै सिनसिटे, त्यो केही पनि गर्दैन। मैले भने नि त सङ्ख्या भनेको आवाज मात्रै हो। त्यस्ता नाथे फेरि मैले भन्दैछु त मलाई त्यो तरिकाले नसोध्नु न, नाथे भन्ने निस्किन्छ क्या। कानुन बनाउने मान्छेहरू मध्येको एकजना मान्छे म हो क्या। सास फेर्ने कानुन, कति पाइला हिँड्ने कानुन, बस्ने कानुन, कतिचोटि पानी खाने कानुन, सबै कानुन हुन्छ। कमन सेन्स हुँदैन। अभिव्यक्तिको अधिकार हुन्छ होला नि त, होइन? हामीलाई नै हुँदैन भने जनतालाई होला। तपाईँहरू पनि फेरि यार, तपाईँहरू पनि त्यो कोल्टे खालको पत्रकारिता नगर्नु न।
उहाँहरूले चाहिँ सुन्नुभयो कि सुन्नु भएन?
त्यो यस्तो तपाईँहरू स्वतन्त्र बन्नुपर्छ है, सभामुख पनि स्वतन्त्र बन्नुपर्छ। ल छोटो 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 गरिहाल्नु, छोटो गरिहाल्नु।
अब रोल हो केटा हो,
हजुर, सबैजना हुनुहुँदो रहेछ है।
भयो भयो, रोल रोल रोल।
ए ल ठिक छ, लो लो के सोध्नु छ र?
अब संसदमा यहाँहरूको संसदीय चाहिँ गतिविधि कसरी भइरहेछ? जस्तो हिजो सभामुखले अलिकति तपाईँहरू लक्षित रुलिङै गर्नुभएको थियो, आजको संसद बैठकमा चाहिँ के भयो?
ए उहाँले त्यसो त भन्नुभयो हिजो, आवेगमा आएर भन्नुभयो होला। जे होस् आज चाहिँ सल्लाह गर्नुभएको छ, फाल्टै बोलाएर नि सल्लाह गर्नुभएको छ।
सल्लाह गर्नुभएको छ। अब चाहिँ संसदमा तपाईँहरूको विरोध प्रदर्शन रहन्छ कि रहँदैन?
त्यो त रहन्छ नि, किन रहँदैन। र उहाँले चाहिँ अब प्रधानमन्त्रीज्यूलाई अब म के अरे एकचोटि बोलाउँछु भन्ने हुन्थ्यो।
प्रधानमन्त्रीले संसदमा सम्बोधन गर्नुहुन्छ छिटै नै त्यसो भए?
त्यो खालको सङ्केत उहाँले देखाउनु भयो।
तर
त्यो
मान्यज्यू, हिजो मात्रै तपाईँहरूले प्ले कार्ड प्रदर्शन गरेर एउटा विरोध जनाउनु भयो।
हो, आज पनि गऱ्यौँ गर्नु त
प्ले कार्ड प्रदर्शन गरेर विरोध जनाउन मर्यादित छैन भन्ने चाहिँ एउटा भाष्य आएको छ।
होइन, त्यस्तो होइन, त्यस्तो लेखेको छैन।
पहिला पनि गरेको देखिन्थ्यो क्या रासोपा सरकारले।
ए खोइ कुन त के गर्नुहुन्थ्यो त्यो त मलाई थाहा भएन, अब त्यो उहाँहरूको जिम्माको कुरा हो होइन।
जस्तो प्ले कार्ड प्रदर्शन गरेकै कारणले तपाईँहरूलाई निलम्बन गर्न सक्ने सम्भावना चाहिँ हुन्छ, भलै कानुनमा प्ले कार्ड लान पाइन्छ कि पाइँदैन भन्ने छैन।
त्यो त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, आज त्यस्तो छैन।
सभामुखको हिजोको रुलिङको सङ्केत त्यो थियो। तपाईँहरूको कमजोर संसदीय शक्तिलाई प्रेजेन्ट देखाउनको लागि चाहिँ विरोधका लागि विरोध गर्नुभयो हो कि भन्ने प्रश्न उठ्न लाग्यो।
होइन, यस्तो छ, संसद चाहिँ सर्वोच्च हुन्छ होइन। मैले बारम्बार भन्ने गरेको छु नि, सर्वोच्च अदालतमा पढिने कानुन पनि यहीँ हामी बनाउँछौँ क्या होइन। प्रधानमन्त्री पनि यहीँको सदस्य हो, यही सदनले बनाएको हो नि त। त्यसले गर्दा यो चाहिँ व्यवस्थापिका चाहिँ लोकतन्त्रमा सबैभन्दा सर्वोच्च, सबैभन्दा ठुलो, किनभने जनताको प्रतिनिधि जनता हो क्या यहाँ चाहिँ। हामी त जनता हो नि त, जनता बस्ने ठाउँ हो नि त यो त, हाम्रो जनताको आवाज उठाउने ठाउँ हो। त्यसले गर्दाखेरि सदनप्रति प्रधानमन्त्री उत्तरदायी बन्नुपर्छ भन्ने मेरो बोटम लाइन, एक सूत्रे माग त्यति नै हो।
जस्तो तपाईँहरूले उठाउनु भएको कुरा उठाउँदै गर्दा रासपाका एकजना सांसदले तपाईँ लक्षित नै अभिव्यक्ति सायद संसदमा पनि नोकझोक भयो होला,
के दिनुभयो उहाँले? होइन, उहाँहरूले हामीले जुवारी खेल्ने कुरो होइन, होइन। रुलिङ गर्ने अधिकार भनेको के अरे तपाईँको चाहिँ सभामुखको हुन्छ।
सभामुखलाई हुन्छ,
सभामुखले रुलिङ गर्ने हो भने हामीलाई नियमावलीको अरू बुँदा देखाउनुहुन्छ भने हामी उहाँलाई 15 को 2 देखाउँछौँ, त्यसमा त उहाँ चुकिसक्नु भएको छ होइन।
तीन सिटे पार्टी भनेर हेप्नेहरूलाई चाहिँ के भन्नुहुन्छ?
सुन्नु न, तीन सिटे नै सिनसिटे, त्यो केही पनि गर्दैन। मैले भने नि त सङ्ख्या भनेको आवाज मात्रै हो, तर्क होइन है।
प्रेजेन्ट त छ नि त नि।
सुन्नु न, 15 को 2 अनुसार अन्तर्गत त तपाईँको चाहिँ नि उहाँहरू डाउन हुनुहुन्छ नि त, एक हप्ताभित्रमा जवाफ दिनुपर्छ क्या सम्बन्धित मन्त्रीले।
तर तपाईँहरू प्रधानमन्त्रीलाई प्रश्न सोध्नुहुन्छ,
त्यसले गर्दाखेरि उहाँ अब एक हप्ताभित्र त के 10 दिन भइसक्यो,
रोस्टमबाट रासपाका सांसदहरूले बसेको ठाउँबाट जवाफ दिइरहनु भएको छ। तपाईँहरूले
त्यो त गलत हो नि त। हो, त्यो चाहिँ रुलिङ गर्न नसकेको हो क्या सभामुखज्यूले। मैले उहाँलाई त्यो पनि सल्लाह दिएँ, आज हामी फाल्टै नै भेटेका थियौँ।
सभामुखले।
तपाईँले दिनौँ त्यो पेम्पलेट लिएर चाहिँ जाँदाखेरि हिजो चाहिँ सभामुखले चेतावनी नै दिनु परेको थियो। यही क्रम रोकिएन भने त तपाईँलाई त कारवाही गर्नुपर्ने, निलम्बन गर्नुपर्ने जस्तो त्यो देखिन्छ।
त्यो के हुन्छ र चेतावनी दिँदा? सुन्नु न, त्यो म
तपाईँ तयार हुनुहुन्छ निलम्बनका लागि?
त्यस्ता नाथे फेरि मैले भन्दैछु त मलाई त्यो तरिकाले नसोध्नु न, नाथे भन्ने निस्किन्छ क्या। कुरा बुझ्नुभयो नि? कानुन बनाउने मान्छेहरू मध्येको एकजना मान्छे म हो क्या होइन। हरेक कुरा कानुन हुन्छ, सास फेर्ने कानुन, कति पाइला हिँड्ने कानुन, बस्ने कानुन, कतिचोटि पानी खाने कानुन, सबै कानुन हुन्छ। कमन सेन्स हुँदैन, कमन सेन्सले चल्ने हो। विवेक भन्छ क्या त्यसलाई, विवेक भनेको चाहिँ विधानभन्दा ठुलो हुन्छ।
तपाईँले एउटा बलियो कुरा के उठाउनु भयो भने सांसद सिट कुनै पनि खाली हुनु हुँदैन भन्नुभएको थियो।
कुरा बुझ्नु भएन? त्यसले गर्दा उहाँ सुन्नु न, कुनै पनि सुन्नु न, कुनै पनि बुँदा तपाईँको चाहिँ आकर्षित हुन्छ भने हामीले तपाईँको त्योभन्दा जायज माग राख्दा त्यही नियमावलीको 15 को 2 पनि आकर्षित हुन्छ नि त। त्यसको उत्तर चाहिँ सभामुखज्यूले दिने कि नदिने?
भनेपछि संसदभित्र प्ले कार्ड लिएर जानु मर्यादा विपरीत होइन होइन तपाईँको भनाइअनुसार?
अनि त्यसमा त प्रधानमन्त्री आउनु पर्यो, गृहमन्त्री आउनु पर्यो, नल्याउनु भनेर लेखा छ भने देखाइदिनु नि त, तपाईँसँग पनि होला।
जस्तो हामी बजेट अधिवेशनमा छौँ,
हामीले त्यहाँ हल्ला गरेको, तोडफोड गरेको, आगजनी गरेको छ र अभिव्यक्तिको अधिकार हुन्छ होला नि त, होइन? हामीलाई नै हुँदैन भने जनतालाई होला। त्यो अभिव्यक्ति देखाएको हो क्या, प्लेकार्ड देखाएर चाहिँ
जस्तो हामी बजेट अधिवेशनको क्रममा छौँ, यहाँहरू प्रधानमन्त्रीसँग जवाफ मागिरहनु भएको छ।
हो त, होइन?
बजेटमा अब
विधिभन्दा ठुलो हुन्छ र बजेट भनेको फेरि
एउटा जनप्रतिनिधिले आफ्नो निर्वाचन क्षेत्र सम्बन्धी दायित्व पनि हुन्छ होला, त्यसमा चाहिँ चुक्नुभयो कि
विधि। त्यो त मैले अस्ति सुनाइसकेँ त, त्यत्रो सुन्नु भएन कि?
उहाँहरूले चाहिँ सुन्नुभयो कि सुन्नु भएन?
तपाईँहरू पनि फेरि याठ, तपाईँहरू पनि त्यो कोल्टे खालको पत्रकारिता नगर्नु न, होइन? मैले दिनभरि सुनाएको एक दिन तपाईँको 8 मिनट लगाएर, होइन? एउटा ड्रेन बाटो यस्तो, तपाईँहरू स्वतन्त्र बन्नुपर्छ है। सभामुख पनि स्वतन्त्र बन्नुपर्छ, म पनि स्वतन्त्र बन्नुपर्छ, म पनि स्वतन्त्रै हो।
बालेन शाहसँग तपाईँको सम्बन्ध मिलिसकेको थियो भन्ने आएको थियो, फेरि कसरी बिग्रियो?
व्यक्तिगत रूपमा त हामी एकअर्कालाई एकदम माया गर्ने मान्छे, तर पदीय दायित्व पो त यहाँ त एउटा सांसदले प्रधानमन्त्रीलाई प्रश्न गर्न पाउने कि नपाउने भन्ने कुरा हो क्या, यो विधिको कुरा हो।
प्रधानमन्त्री
व्यक्तिगत रूपमा त उहाँ साथी हो। फेरि
प्रश्न सोधेर तपाईँको प्रश्नको उत्तर दिनुभयो भने सम्बन्ध फेरि सुध्रिन्छ।
चित्त बुझ्दो उत्तर दियो भने सुध्रिहाल्छ नि त, किन के त्यो
तपाईँहरूले यो राजीनामा माग्दै गर्दाखेरि नि विकल्प खोज्नु भएको अब बालेन शाहको
होइन हौ, उहाँ आउनुपर्छ कि? तपाईँहरूलाई म प्रश्न गर्छु कि तपाईँ पनि जिम्मेवार नागरिक हो देशको, होइन? उहाँ आउनुपर्छ कि पर्दैन भन्नु त?
आउनुपर्छ, तर राजीनामै माग्नु पर्ने फेरि
अनि पर्छ भने सकिगयो त, पर्छ भने त सकिगयो त नि। आउनुपर्छ, आएर उत्तर दिनुपर्छ उहाँले।
नभए राजीनामा दिनुपर्छ।
त्यो आफ्नो दायित्व पुरा नगरेको भन्ने बुझिन्छ नि त, त्यसलाई चाहिँ असक्षमता भन्छ कि।
तर संसदको नियमावलीले प्रधानमन्त्रीले तोकेको मन्त्रीले पनि जवाफ दिन मिल्ने नियमावली छ, त्यो अन्तर्गत अर्थमन्त्रीले जवाफ दिनुभएको हो भन्ने सरकारको कुरा रह्यो।
होइन तपाईँले फेरि तपाईँले कुरै बुझ्नु भएन। 15 को 2 पढ्नुहोस्, सम्बन्धित मन्त्रीले 7 दिनभित्र उत्तर दिने भनेको छ क्या, होइन? गृह मन्त्रालयसँग सम्बन्धित प्रश्न छ मेरो, सोधिसकेको छु मैले, 10 दिन भइसक्यो, 28 गते सोधेको।
त्यो नियमावलीले गृह
सुन्नु न, अनि गृहमन्त्री आउनु पर्दैन? गृहमन्त्री पनि उहीँ हो अहिले। रक्षा मन्त्रीसँग सम्बन्धित प्रश्न छ, रक्षा मन्त्री आउनु पर्दैन? रक्षा मन्त्री पनि उहीँ हो। त्यसले गर्दा उहाँ आउनुपर्छ भनेको क्या मैले।
उहाँ नआएसम्म
हर्क साम्पाङ सुन्नु न, हर्क साम्पाङले कुनै कुरा उठाउँछ भने त्यसको पछाडि गहिरो लामो लजिक कारण हुन्छ है। म सबैजनालाई भन्न चाहन्छु, कतिले गाली गरिरहेको हुन्छ कमेन्टमा, त्यसले फरक पर्दैन, होइन? दैनिक 1 करोड गाली आउँदा पनि फरक पर्दैन। म त त्यो लाइनबाट आएको मान्छे, कुरा बुझ्नुभयो नि?
बालेन
एकल सङ्घर्ष गरेर आइपुगेको मान्छे हो म यहाँ।
शाह र तपाईँको।
त्यसले गर्दा कसैले के गर्यो त्यो तपाईँहरूको त्यो आफ्नो चरित्र मात्रै झल्किन्छ, होइन? आमबाउको बेइज्जत हुन्छ। त्यो कमेन्टमा मुख छाड्नेहरूलाई पनि म भन्न चाहन्छु तपाईँहरूको मिडिया मार्फत, आज म त विधिको लागि लडिरहेको छु, कोही व्यक्तिसँग थोडा हो, होइन नि त। त्यो चिज
अनि माननीयज्यू, तपाईँको
अघि एकजना तपाईँ।
तपाईँले बाङ्गो प्रश्न सोध्नुहुन्छ लास्टमा, चाउचाउ जस्तो घुङ्ग्रिङ घुङ्ग्रिङको लास्टमा सोध्नु।
प्रधानमन्त्रीसँग तपाईँको प्रधानमन्त्रीसँग कानाखुसी फोनबाट के के कुरा भएको थियो?
यति गरौँ है।
मानिदियो, मानिदियो
हस्, ठिकै छ।
कुरा भएको थियो?
तपाईँको घुङ्ग्रिङ घुङ्ग्रिङ काने खुसी, फेरि भेटेर अँगालो मारेर फेरि काने खुसी ल।
तपाईँलाई, मानिदियो एउटा प्रश्न मानिदियो। भयो भयो, सक्यो है साथीहरू।
सक्यो।